त्यसो केही छ भने छैन भने हामी कोरियाको एड्रेस नम्बर सिस्टमको हामी के गर्दैछौँ त भन्दा हेर्दैछौँ। अब एड्रेस नम्बर सिस्टमवालामा के छ हेरौँ है। हाम्रो यो पाठको मुनहुवा वा छङ्गोको शीर्षक छ थोरोम्यङ छुसो। थोरो भनेको सडक हो, बाटो हो, म्यङ भनेको नाम हो, सडकको नाम स्ट्रिट नेम, छुसो भनेको ठेगाना। तपाईँहरू पोखरामा लेक साइडमा कतिजना जानु भएको छ भने थाहा छैन। त्यहाँ स्ट्रिट नम्बरको यति राम्रो सिस्टम छ, कुनै पनि ट्याक्सी ड्राइभरलाई अथवा कुनै पनि पठाओदेखि जुनै पार्सल सबैलाई कहाँ हुनुहुन्छ भन्दा स्ट्रिट नम्बर 15मा आउनुहोस्, स्ट्रिट नम्बर 18मा आउनुहोस् भनेपछि स्ट्रिट नम्बर 18को फलानो होटेलमा भनेपछि टक्क पुगिन्छ है। हो भनेपछि त्यस्तो गाह्रो केही पनि छैन। कोरियामा पनि विभिन्न अब जस्तै हामीले त नक्सालाई हेर्दाखेरि माथिबाट हेर्दा कस्तो देखिन्छ त्यो हुन्छ नि त नक्सा। जस्तै यो बाटो हो, यता पनि बाटो छ होइन, बाटो बाटो छ है, फेरि बाटो छ होइन, चौबाटो हुन्छ हो बाटो। यो बाटोलाई एउटा नाम दिने हो, यो बाटोलाई एउटा नाम दिने, यसलाई अर्को नाम दिने, यसलाई अर्को नाम दिने। यो बाटोको नाम भएपछि यहाँनिर बिल्डिङ नम्बर 1 दिने, बिल्डिङ नम्बर 2 दिने, 3 दिने, 4 दिने गर्दै तपाईँको बिल्डिङ नम्बर दियो भने हजुरको कुन बाटो, बाटोको नाम, त्यो बाटोको कुन चाहिँ नि बिल्डिङ नम्बर त्यो भन्ने, त्यति भनेपछि पुगी पनि हाल्यो। भनेपछि डेलिभरी गर्न होस् कि मान्छे भेट्दाखेरि होस्, जुनै काम गर्दाखेरि पनि स्ट्रिट नेम थोरोम्यङ बाटोको नाम भन्ने र खनमुल बनो भन्छ। खनमुल बनो भनेको तपाईँको भवनको नम्बर, यो स्ट्रिट नामको यो भवनको नम्बर भनेर भन्यो भने सकियो भने। त्यही भएर कोरियामा चाहिँ यो भवनको नम्बरहरू यो चाहिँ तपाईँको प्रयोग गरिन्छ स्ट्रिट नेम होइन, थोरोम्यङ। र अङ्ग्रेजी भाषामा चाहिँ हजुरहरूले सानो एकाइ पहिला अनि अलि ठुलो, अलि ठुलो अनि लास्टमा ठुलो एकाइ लेख्छ। जस्तै नेपालको लेख्दाखेरि के लेख्छौँ हामीले, मेरो नगरपालिका अथवा गाउँपालिका, काठमाडौँ नगरपालिकाको फलानो वडा नम्बर 28 भन्यो, वडा नम्बर 30 भन्यो हो, त्योभन्दा पनि अगाडि रुम नम्बर यति, वडा नम्बर 30 अथवा कति होला। त्यसपछि के हो काठमाडौँ यो भने काठमाडौँ नगरपालिका भने कुन हो, बागमती, अनि कुन हो बागमतीभित्र नेपाल भन्यो, यसरी लेख्छ। तर कोरियन भाषामा चाहिँ ट्याक्क उल्टो हुन्छ, सानो एकाइबाट ठुल्ठुलो ठुल्ठुलो एकाइमा जान्छ अङ्ग्रेजी भाषा। नेपालमा पनि त्यसरी नै लेख्छ, तर कोरियन भाषामा चाहिँ ठुलोबाट सानो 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 सानोमा जान्छ। ठुलो तपाईँको नगर के भन्छ कुन प्रदेश, प्रदेश, नगरपालिका, वडा अनि कोठा नम्बर अथवा बिल्डिङ नम्बर भनेर यसरी लेखिन्छ। स्ट्रिट नम्बर अनि बिल्डिङ नम्बर, बिल्डिङ नम्बरभित्र पनि कतिौँ तला भनेर इङ्ग्लिस र कोरियनको चाहिँ ट्याक्क उल्टो हुन्छ लेख्ने शैलीमा। त्यही नै कुरो हाम्रो यहाँनिर गरेको छ। ल हेर्नुहोस्, 한국에서는 도로명 주소를 사용합니다. कोरियामा स्ट्रिट नेमको एड्रेस अर्थात् सडकको नामको ठेगानाको प्रणाली प्रयोग गर्दछ। 도로명 주소 란, यो रान भनेको 받침छ इरान छैन, रान इरानन गसन भन्न खोज्यो, भन्नाले भन्न खोजेको। 도로명 주소 भन्नाले अर्थात् हजुरको स्ट्रिट नेम सडकको नामबाट राखिने ठेगाना भन्नाले छिजङद्वेन 도로명을 기준으로, छिजङ भनेको तोकिएको है, छिजङद्वेन भनेको के हो अरे तोकिएको, तोकिएको थोरोम्यङलाई मापदण्ड मानेर, खिजुन भनेको मापदण्ड है, मापदण्ड मानेर छुसोरुल फ्योगी हानन घसल मारानन्दे, छुसो भनेको ठेगाना, ठेगानालाई फ्योगी गर्ने भनेको ठेगानालाई इङ्कित गर्ने, ठेगानालाई देखाउने, लेख्ने भन्दा हुन्छ, लेख्नेलाई भनिन्छ। र थोरो ए इरुमी खिजुनी गीते हुने अर्थात् बाटोको नाम नै मापदण्ड, खिजुन भनेको के हो अरे मापदण्ड, क्राइटेरिया भनेर भनिन्छ है। मापदण्ड हुने कारणले छुसोरुल आल्गी सिप्समिदा अर्थात् तपाईँको ठेगाना थाहा पाउन सजिलो हुन्छ। मैले भने नि पोखराको एउटा इक्जाम्पल, स्ट्रिट नम्बर 15 होटेल फलाना भनेपछि स्ट्रिट नम्बर 15मा गए पुगी पनि हाल्यो। त्यसरी बुझ्यो भने चाहिँ कोरियामा सडकको नामबाट हुने ठेगानाको प्रणाली प्रयोग गर्दछ। सडकको नामको ठेगाना प्रणाली भन्नाले तोकिएको सडकको नामको मापदण्डले ठेगाना लेखिन्छ, लेख्नुलाई नै भनिन्छ। र सडकको नाम नै तपाईँको मापदण्ड हुने भएकोले एड्रेस अथवा ठेगाना खोज्न सजिलो हुन्छ। 그래서 त्यसैले 도로명 주소만 있으면 अर्थात् तपाईँको बाटोको प्रणालीको त्यो ठेगाना मात्र छ भने 원하는 것, 원하다 भनेको चाहनु, 원하는 것 भनेको चाहने, चाहेको, आफूले चाहेको ठाउँ छाचा खाल्छु 있습니다। खोज्दै खोज्दै जान सकिन्छ। 위에 예를 보면, ये भनेको उदाहरण, इक्जाम्पल है, वी भने माथि, माथिको उदाहरणलाई हेऱ्यो भने आल्सु इत्ता थाहा पाउन सक्नु, थुसी भनेको जसरी है, छरम जस्तै हो, थुसी भनेको के हो रे छरम, इन्धनगत छरम भन्न खोज्यो। माथिको उदाहरणलाई हेऱ्यो भने तपाईँहरूले थाहा पाउन सकिने जसरी नै 한국의 도로명 주소는 영어와는 반대로, 반대 भनेको के उल्टो, विपरीत। भनेपछि कोरियाको थोरोम्यङ छुसो छ नि, सडकको नामबाट हुने ठेगाना, त्यो चाहिँ तपाईँको अङ्ग्रेजीसँग फान्देमा विपरीतमा 큰 단위부터 ठुलो एकाइबाट सुरु गरेर सिजाक हेस आयालाई। शिलाजी तपाईँलाई मैले दिनको एकचोटि रेड कार्ड हान्नुपर्ने हुन्छ, जहिले पनि माइक अन गरेर के के बोलिदिनुहुन्छ है। ल, 한국의 도로명 주소는 영어와는 반대로 큰 단위부터 시작해서 ठुलोबाट सुरु गरेर छम्छा भनेको बिस्तारै बिस्तारै क्रमशः ग्रेजुअल्ली भनेर लिन्छ, क्रमशः छागुन धानुरो छक्सुमिदा। छक्ता भनेको सानो हुनु, थोरै हुनु मात्रै होइन, छक्ता भनेको राइट, लेख्नुलाई पनि छक्ता भन्न भनिन्छ। ए छग टिप लेख भन्न खोजेको। भनेपछि के रहेछ त भन्दा कोरियामा यो थोरोम्याङ छुसो छ नि, अङ्ग्रेजीसँग फरक ट्याक्कै विपरीत रूपमा पहिला ठुलो लेखेर सानो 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 सानोमा लेख्ने गरिन्छ त भनेको छ है। माथिको उदाहरण जस्तै यहाँ हेऱ्यो भने हेर्नुहोस् है के भनेको त, सौल थुप्याल्छी, सौल विशेष नगरपालिका, यो नगरपालिका छोङ्नोगु भनेको चाहिँ नगरपालिकाभित्रको एउटा सानो एरिया हो। जस्तै उदाहरणको लागि काठमाडौँ महानगरपालिका भनिसकेपछि काठमाडौँ महानगरपालिकाभित्र बागबजार त सानो एरिया हो नि, पुतली सडक त एउटा सानो एरिया हो नि, अथवा भनौँ न हामीले के भन्छ यता माइतीघर त एउटा सानो एरिया हो नि, थापाथली एउटा सानो, बुद्धनगर एउटा हो नि सानो एरिया हो नि, हो, अथवा सोह्रखुट्टे एउटा सानो एरिया हो नि, भनेपछि हो त्यस्तो हो। भनेपछि ठुलो त्यो भित्र सानो छोङ्नोगु भित्र साजिङनो, साजिङनो भने चाहिँ बाटोको नाम, त्यही थोरोको नाम हो, अनि 161 नम्बरको बिल्डिङ भनेपछि ठुलोबाट सानो, त्यो भित्र पनि अझ कति तला लेख्नु पर्यो भने 7 तेस्रो तला, चौथो तला यसरी लेख्नुपर्छ है। हो, यसरी चाहिँ हजुरहरूले लेख्न सक्नुहुन्छ। शिलाजी हजुरले माइकलाई चाहिँ अलिकति ठाउँमा राखिदिनुहोस् है। हजुरलाई जहिले पनि मैले रेड कार्ड एक न एकचोटि चाहिँ दिएकै रेकर्ड हुन्छ है, हजुरले त्यसलाई चाहिँ घटाउनुहोस् है। हो, माइक चलाउँदै कहाँ छुइन्छ होला, सकेसम्म सेफ राख्नुहोस् है। अब भनेपछि के हो, ठुलोबाट सानो सानो थोरोम्यङ छुसोन थाउङ्गा काच्छी खुसङ थेम्निदा, अर्थात् यो बाटोको नामको ठेगाना तल दिइए जसरी, थाउङ्गा गाच्छी भनेको तल दिइए जसरी, खुसङ भनेको निर्माण हुन्छ, बन्छ, अङ्ग्रेजीमा कन्स्टिट्युट भनेर भन्छ, त्यसरी भन्छ। के के मिलेर बन्छ त त्यो थोरोम्यङ छुसो त भन्दा नम्बर वानमा सी अथवा दो हुन्छ। सी भनेको नगरपालिका, दो भनेको प्रदेश, कुन नगरपालिका कुन प्रदेश। हेदाङ खनमुरी विचेन। अब हामीले चाहिँ एउटा इक्जाम्पल चाहिँ एउटा बिल्डिङ लिन्छौँ, भवन लिन्छौँ, किन भन्दा स्ट्रिट नेम हो अनि भवनको नम्बर हो। हेदाङ खनमुल भनेको सम्बन्धित भवन, जस्तै मेरो घरको थोरोम्यङ छुसो सडक ठेगानावाला नाम मलाई चाहिएको छ भने त्यही बिल्डिङ, मेरो घर त्यो सम्बन्धित बिल्डिङ विचिहान अवस्थित, विचिहादा भने अवस्थित हुनु, अवस्थित भएको सिना थोरुल नाथनिमिता। यसमा के देखिन्छ त भन्दाखेरि सम्बन्धित भवन, जुन भवनको ठेगाना भन्न मन लागेको छ नि, हो त्यो सम्बन्धित भवन अवस्थित भएको नगरपालिका अथवा प्रदेशलाई नै दर्शाउँछ। विएसनन माथिको उदाहरणमा दुईटा उदाहरण छ, एउटा उदाहरण चाहिँ तपाईँको यो छ होइन, अर्को चाहिँ यो छ। कुन ठाउँ हो? ख्यङबोक्कुङ। ख्यङबोक्कुङ भनेको कोरियाको ठुल्ठुला दरबारहरू छन् कोरियाको सौलमा, जसरी हाम्रो काठमाडौँ, ललितपुर र भक्तपुर दरबार स्क्वायर गरेर ठुल्ठुला तीनवटा दरबारहरू मल्लकालीन छ। कोरियामा छोसन भन्ने एउटा काल थियो, त्यो छोसन राजवंशको कालमा पाँचवटा ठुल्ठुला दरबारहरू चाहिँ नि ऐतिहासिक रूपमा अझै पनि छ सौलमा, हाम्रो तिनवटा भए जस्तै। त्यो मध्येको एउटा दरबार चाहिँ ख्यङबोक्कुङ हो। यो ख्यङबोक्कुङ दरबार तपाईँहरूले देखेको छैन भन्नुहुन्छ भने दिनका दिन देख्नु भएको छ। यो ख्यङबोक्कुङ दरबारको प्रवेशद्वार नै यही नै हो कि। अनि ख्यङबोक्कुङको यो हो एड्रेस। यो हानगुक सानब इल्ले खोङदान भनेको तपाईँले एचआरडी भन्नुहुन्छ नि, जसले तपाईँको यो के भन्छ श्रम मन्त्रालयको अन्तर्गतबाट काम गर्ने एउटा संस्था हो नि इपिएसको लागि हो, त्यो एचआरडीलाई हानगुक सानब इल्ले खोङदान भन्छ। त्यसको एड्रेस चाहिँ यो छ। अब यहाँनिर कुन हो? हो सौल थुप्पेल्सी, यो सीमा पर्यो। अर्को उल्सान ख्वाङ्यक्सी पर्यो। सौल विशेष नगरपालिका र उल्सान महानगरपालिका हो। सुरुमा सबैभन्दा पहिला नगरपालिका लेख्यो। त्यसपछि सी गुण र गु। अब यो गुण गु भन्ने चाहिँ साना साना जिल्लाहरू। अब जिल्ला भन्दा हाम्रो त फेरि नगरपालिका भन्दा ठुलो जिल्ला हुन्छ, त्यस्तो जिल्ला भन्दा त्यो ठुलो जिल्ला होइन कि जोन भन्छ क्या अङ्ग्रेजीमा। टिक्क टिक्कको सानो सानो एरियाहरू। अघि मैले भने नि नगरपालिकाभित्रमा सानो बागबजार एरिया छ टिक्कको है, प्रदर्शनी मार्ग छुट्टै एरिया छ, हो त्यस्तोलाई गुण गु भनेर बुझ्नु। सिना दोए हावी हेङजङ कुयगल नाथाने, हावी भनेको एक तह तल भन्न भनेपछि हजुरको त्यो नगरपालिका अथवा प्रदेशभन्दा एक तह तलको हेङजङ कुयक भनेको प्रशासनिक विभाजनको क्षेत्र, प्रशासनिक विभाजन गरेको क्षेत्रलाई देखाउँदछ। थुप्पेल सिना ख्वाङ्यक्षीय ख्यङो अर्थात् विशेष नगरपालिका एउटा छ, ख्वाङ्यक्षी भनेको महानगरपालिका 6वटा छ भनेर पढाएको थियो होइन। उल्सान ख्वाङ्यक्षी, बुसान ख्वाङ्यक्षी, देजन ख्वाङ्यक्षी, देगु ख्वाङ्यक्षी पढायो हो, इन्छन ख्वाङ्यक्षी पढायो हो जसलाई फङ्जु ख्वाङ्यक्षी हो। त्यस्तोको केसमा गु अथवा गुण हुन्छ। अनि दोए ख्यङु सी हुन्छ, दो भनेको तपाईँको प्रदेश, प्रदेशमा चाहिँ नगरपालिका अथवा गुण गरेर हुन्छ। उइएसनन् छुङ्नुगु वा छुङ्गु गा इए हेदाङ हामीदा। माथिको उदाहरणमा छुङ्नुगु यो चाहिँ तपाईँको ख्योङबोकुङको दरबारको ठेगाना भयो। अर्को छुङ्गु चाहिँ तपाईँको के को एचआरडीको ठेगाना। यी हेर्नुहोस् त, छुङ्नुगु र अर्को छुङ्गु भन्छ, यो दुईटाको काम सकियो है। एउटा चाहिँ नगरपालिका र नगरपालिकाभित्र कुन क्षेत्र, अनि अर्को चाहिँ नि ठुलो उपमहानगरपालिका भनेर यसरी महानगरपालिका। त्यसपछि थोरोम्यङको बल्ल पालो आयो भनेपछि बाटोको नाम है, सडकको नाम। हेदाङ गनमरी विचियान थोरोए इरुमल नाथाने भनेको सम्बन्धित भवन अवस्थित भएको बाटोको नामलाई दर्शाउँदछ, जनाउँदछ। फाल्छारो इसाङ इल ख्यङु हेर्ने। अब हेर्नुहोस् है, छारो भनेको छा भनेको गाडी, रो भनेको बाटो, किन भन्दा थोरोको रो नै हो यो। छा भनेको चाहिँ गाडी भयो, छादोङ छाको छा हो नि त होइन। त्यसो भए छारो र छासनमा इभन कोरियनहरू पनि झुक्किन्छ कि, झुक्किनु पर्दैन चाहिँ। रो भनेको बाटो चाहिँ हेर्नुहोस्, रो भनेको बाटो, सन भनेको लाइन अथवा रेखा, छासन भन्यो भने लेनको यो रेखालाई छासन भन्छ, छारो भनेको चाहिँ लेन हो। भने चाहिँ एक लेन, दुई लेन, तिन लेन, चार लेन, दुवैतिर दुई दुई लेनवाला चार लेनवाला बाटो भनेपछि गाडी हिँड्ने बाटोलाई लेन भन्छ। अनि लेनको लाइन चाहिँ तपाईँको छासन भन्छ। छुङ्गाङसन भनेको बिचको मिडियन अथवा मध्य रेखा भयो है। अब हेर्नु त, छारो भनेको लेन भएपछि के भनेको छ, फालछारो भनेको 8 लेन, इसाङ भनेको के हो 8 लेन अथवा त्योभन्दा बढी, इल ख्यङु हेर्नु नि, त्यस्तो हुँदाखेरि चाहिँ थेरो भन्छ। थे भनेको ठुलो, रो भने बाटो, ठुलो बाटो, बडेमानको बाटो सडक भनिन्छ। अनि इच्छारो एस छिलछारो काजिन भनेको दोस्रो 2 लेनदेखि 7 लेनसम्म छ भने चाहिँ रो भन्ने, र रो बोदा छोबुन खिल भनेको रो भन्दा पनि छोप्ता भनेको यो साँगुरो साँगुरो बाटोलाई चाहिँ खिल्लो खुबुन थियो र खुबुन भनेको वर्गीकरण विभाजन हुन्छ भनेर भनेको छ। ओके, भनेपछि सडकको नाम पनि वर्गीकरण कसरी हुँदो रहेछ, 8 लेन अथवा त्योभन्दा माथि छ भने ठुलो सडक भन्ने, 2 लेनदेखि 7 लेनसम्म छ भने ठिक्कको सडक भन्ने, अनि 7 लेनभन्दा पनि सानो छ भने हजुरको के 2 लेनभन्दा पनि अझ साँगुरो छ भने अर्को नाम दिने। भनेपछि हामीले पनि नेपालमा थोरोम्याङ गर्ने भने गरौँ न, 20 फुटेसम्मलाई फलानो सडक भनिदिउँ होइन, 13 फुटे भन्दा पनि सानो छ भने गल्ली भनिदिउँ हो, अनि त्योभन्दा पनि ठुलो छ राजमार्ग भन्ने केही न केही त नाम त चाहियो नि हो। त्यसरी गयो भनेपछि येरुल उदाहरणको लागि हाल्गु फल्देरो थेहेराल्लो सोदामकिल थुङ्गी इस्तुमिदा। ऊ यस्तै हो, हेर्नुहोस् त बाटो साजिङनो छोङ्गारो। अब हेर्नुहोस् यहाँ रो आयो कि थेरो आयो कि खिल आयो, रो आयो। रो आयो भने चाहिँ यो पक्कै पनि यो बाटो 2 देखि 7 लेनसम्मको हो, त्योभन्दा ठुलो होइन। 7 लेनभन्दा ठुलो भयो भने के हुन्छ अरे, आयो सरी 7 लेनभन्दा ठुलो भनेको 8 लेनदेखि हो भने थेरो, 2 देखि 7 लेनसम्म रो, र त्योभन्दा पनि सानो छ भने खिल। त्यो म देखाउँछु म कस्तो बाटो हुन्छ भनेर, रियल तपाईँहरूलाई नक्सा नै देखाइदिन्छु म है। अब त्यसो भए हजुरको त्यसपछि त्यसपछि के भनेको छ? अब खनमुल भनौँ, खनमुल भनेको भवन, भनौँ भनेको नम्बर, भवनको नम्बर चाहिँ के हुन्छ भन्दा हेदाङ गन्मुरे बनुरल नाथामिदा, सम्बन्धित भवनको अङ्क अथवा नम्बरलाई जनाउँदछ। वेन्चो खनमुरन होल्सु, ओरुन्चो खनमुरन चाक्सुरो फ्यौसी हामीदा। वेन्चोक भनेको देब्रेपट्टि, देब्रेपट्टिको देब्रेतिरको भवन चाहिँ होल्सु भनेको हजुरको बिजोर, बिजोर भनेको के हुन्छ भन्नुहोस् त? जुनलाई दुईले भागा गर्दाखेरि टक्क भागा हुँदैन हैन, दुई दुईवटा छुट्याउँदाखेरि एउटा बिजोडी जम्मा हुन्छ, 1 3 5 7 9 11 हो 13 हो, यिनीहरू सबै के हुन्? होल्सु अथवा बिजोर नम्बर हुन्। र ओरुन्चो खनमुरुन दाहिनेतिरको चाहिँ चाक्सु रो फ्यौसी हामीदा, चाक्सु भनेको चाहिँ तपाईँको जोर नम्बर, जोर नम्बरमा कुन कुन पर्छ भन्नुहोस् त? जोर नम्बरमा 2 पर्यो, 4 पर्यो, 6 पर्यो, 8 पर्यो, अनि कुन पर्यो? 10 पर्यो, 12 पर्यो, यसरी पर्न जान्छ। हो, भनेपछि होल्सु र चाक्सु। अनि विएसनन 161과 345가 이에 해당됩니다. माथिको उदाहरणमा 161 र 345 यसमा पर्दछ। हेर्नुहोस् त, 161 र 345 वाला यसमा पर्यो। अब हजुरहरूलाई म देखाउँछु कस्तो हुँदो रहेछ। सबैभन्दा सुरुमा धेरो हेरौँ न, धेरो भनेको ठुलो 8 लेन अथवा त्योभन्दा माथि छ। जस्तै उदाहरणको लागि थाल्गु फल्देरो कहाँ रहेछ त? थाल्गु फल्देरो एकचोटि हेरौँ न। कोरियामा तपाईँलाई थाहा छ कि थाहा छैन, गुगल म्याप्स खासै चल्दैन है। गुगल म्याप्स अहिले चाहिँ बरु हल्का चल्न थालेको छ, नत्र साथीहरू गुगल म्याप्समा भनेको केही इन्फर्मेसन हुँदा त हुँदैन। तपाईँको त्यहाँनिर कुन रेस्टुरेन्टमा चाहिँ कति रेटिङ छ, कहाँ के छ, त्यस्तो इन्फर्मेसन भनेको गुगलमा खासै छँदै छैन कि। नेबर म्याप अथवा काकाओ म्याप नै चलाउनु पर्छ। जस्तै मैले थाल्गु फल्देरो भनेर हाने, यो चाहिँ तपाईँको थाल्गु फल्देरो ऊ यहाँनिर रहेछ, कतातिर रहेछ त भन्दाखेरि हजुरको सौल देगु ख्वाङयक्सीमा रहेछ, देगुमा रहेछ ठुलो बाटो। अब यो ठुलो बाटोको म स्काई के भन्छ रोड भ्यू हेर्छु है, रोड भ्यू। अब हेर्नुहोस् है, थेरोको देखाउँदैछु म, थेरो भनेको 8 लेन अथवा त्योभन्दा माथिको हेर्नुहोस् है। त्यहाँनिर थाल्गु फल्देरो के भन्छ भनेको चाहिँ थाल्गु फल्देरो, यो तपाईँको किताबले दिएको। ल हेर्नुहोस् कति लेनको छ, 1 लेन, 2 लेन, 3 लेन, 4 लेन, 5 लेन सकिएको त, एकातिर 5 लेन, अर्को 5 10 लेन सकिएको। यति ठुलो बाटोलाई थेरो भन्ने। हामीले पनि यही गरिदिउँ न, रिङ रोड छैन, 8 लेनको छैन, 4 लेन 4 लेन अनि अर्को 4 लेन 8 लेन छ, त्यसलाई चाहिँ एउटा नाम दिउँ न होइन, थेरो भनेर उसले भनेर हामीले के भन्छ, के भन्छ मार्ग, ठुलो मार्ग भनेर दिइदिउँ। ओ यो ल हेर्नुहोस् यहाँ मान्छेको सहर र मान्छेको यहाँनिर थाल्गु फल्देरो भनेर है। कति लेन रहेछ गनौँ त, 1 लेन, 2 लेन, 3 लेन, 4 लेन, 5 लेन, अनि 5 लेनपछि अर्को उतातिर पनि 5 छ भनेर गर्नु नसकिको नि 10 लेन भइगयो त। अब थेरोको अब कुनको बाँकी प्र्याक्टिकल्ली हेर्नुपर्छ साथीहरू। यति गर्न तपाईँहरूले गर्नुहुन्न, दुईवटा कुरो कि आउँदैन कि आए पनि अल्छी मान्नुहुन्छ है। अर्को चाहिँ रो हो, थेरो पछि अब रो मात्रै साजिङ्नो होइन, साजिङ्नो त हजुरको उ यहाँनिर हो नि त, सल्तुप्यो यो चाहिँ ख्यङबोक्कुङको तपाईँको के हो त भन्दा झुसो हो। हेर्नुहोस् त साजिङ्नो, रो भनेको तपाईँको बाटो हो होइन, यो साजिङ्नो रहेछ, उ यहाँ लेखेकै छ है, कहाँनिर छ, यही हो जस्तो लाग्छ साजिङ्नो। ल त्यो मात्र, ल अहिले यहाँनिर ओके साजिङ्नो हो कि होइन देख हेरौँ, यो त अलिकति उसमा हो, यहाँ जाउँ न, साजिङ्नो भनेर लेखेको आउनु पऱ्यो। यो चाहिँ ख्यङबोक्कुङ हो। अघि नको मैले भनेको थिएँ नि ख्यङबोक्कुङ, ऊ यहाँ हाम्रो किताबमै भएको वाला यही मेन गेटै यही हो, यही त हो ख्यङबोक्कुङ। कत्रो ठुलो बढेमा चाहिँ यो भुखानछान भन्छ, यो पहाड हो, ठुलो पहाड होइन। ल हेर्नु न हाम्रो किताबमा यही त हो, यसको नाइट भ्यू त हो खिचेको, हाम्रो फोटोग्राफर साथीले खिच्नु भएको है। ल हेर्नु त यही त हो बाटो ख्यङबोक्कुङ। अब साजिङ्नो हेर्नुहोस् त, 1 लेन, 2 लेन, 3 लेन, 4 लेन भयो, 4 भनेपछि 8 हो, 8 अलिकति पुग्दैन होला, त्यही भएर साजिङ्नो भनेको छ यसलाई है। ल भनेपछि अब खिल भनेको छ, खिलको त म मेरै एड्रेस देखाइदिन्छु, म पहिला बसेको घरकै, मलाई अब केही सम्झिनु पर्दैन। छङ्गुनकिल इलफाल सक्छ, छङ्गुनकिलको 18, ए म पहिला बस्ने घर यही नै हो। हेर्नु खिल भनेको त हुन्छ हाम्रो नेपालको त्यस्तै 13 फुटे 20 फुटे बाटोहरू हो कि, लेन भन्ने खासै छैन कि यहाँ। हेर्नुहोस् है म तपाईँलाई उ देखाइदिन्छु, ए यस्तो हो कि खिल भनेको, यसलाई कति फुटे बाटो भने ए के लेन सेन केही पनि छैन। तर यस्तोमा पनि छ नि साथीहरू, कोरियनहरूले गाडी चाहिँ यस्तो मजाले रोक्छ कि होइन, हामीले पनि गाडी चलाएर हिँडेको हो होइन, यहाँ एउटा गाडी यहाँ एउटा गाडी रोक्दैन, अर्को गाडी छिर्नेसम्म बनाइदिन्छ यार। त्यति मजाले डिसिप्लिन वेमा रोक्छ क्या। हाम्रो नेपालमा जस्तो म गुड्न पाए पुग्छ भन्छ, त्यस्तरी सोचेर हुन्छ साथीहरू। अर्को तपाईँको हेर्नुहोस्, कोरियाको मलाई मन परेको चिज होइन, मन परेको चिजलाई हामीले अनुसरण गर्नुपर्छ साथीहरू, विदेशी होस् कि होस्। सबै मान्छेहरूले गाडीको अगाडि यहाँनिर एउटा नम्बर राख्छ कि, आफ्नो मोबाइल नम्बर राख्छ। केही पर्यो भने फोन गर्नु पर्ने, हेलो हजुरको गाडी हो, मेरो यो उसमा के भन्छ गेटैमा परेछ, मैले गाडी निकाल्दै थिएँ, तपाईँकोले छेक्यो, ब्लक गर्यो, आइदिनु भन्नु पर्दैन। नेपालमा त्यो सिस्टम पनि छैन, दिमाग हुनु पर्यो नि होइन। अनि गाडी के फुटाइदिने, अर्काको गाडी पऱ्यो कि फुटाइदिने, अब मान्छेको लाखौँको गाडी होइन, फोन गर्ने नि, हामीले फोन गर्थ्यौँ, मलाई कतिचोटि फोन आउँथ्यो, ए तपाईँ फलानु फलानु गाडीको साउ हो, छुइन माझुसयो, छाजुइन माझुसयो ने मात्सुमिदा चोम छाप छा चोम पे छुचु इस्सयो भनेर सोध्थ्यो। हामीले गएर छुच्चा हानिदिन्थ्यो। सबमा नम्बर हुन्छ, फोन नम्बर 99%मा फोन नम्बर हुन्छ। यो चाहिँ खिलको मैले देखाएँ। पहिला म बस्ने घर यही नै हो, 18 नम्बर घर, यही यहाँ 18 नम्बर, यही गेटबाट छिरिन्थ्यो हामी, यस्तो घरमा बसिन्थ्यो हामी। हो, घरबेटीको उनै छ, कालो गाडी छ बुढाको, अझै मलाई फोन गर्छ बेला बेलामा, हो विवेक खानको कानुवा कोरिया आउँदैनस् भनेर सोधेर आउँछ। ए हरापछि पुरै कुरा गर्नुपर्छ। यो रो हो, देख्नु, रो भने सानो बाटो हुन्छ है। त्यसपछि अनि के अरे देब्रेतिर र दाहिनेतिर के अरे यो जोर र बिजोर नम्बर भनेर यहाँ हेर्नु न, जोर र बिजोर नम्बर यहाँ हेर्नु त, सरी जोर र बिजोर नम्बर यहाँ हेर्नु न, यहाँनिर तपाईँहरूलाई अझै जुम गरेर देखाइदिउँ होइन, यो नक्सालाई जुम गरेर देखाइदिउँ न हजुर, के छ र भने टेक्नोलोजी त हेर्नुहोस् त, अघिनको नक्साको हेर्नु त, यहाँ 18 16 14 20 22 24 34 सबै जोर होइन। यता हेर्नु त 17 19 21 21 23 23 18, ए 28 त अलिकति हो, 29 11। सुन्नु न, 17 बनाए 19 बनाए, घर के घर, 18 यता छ, बिचमा पछि अर्को घर बन्यो, के नम्बर ए 27-1 देऊ न, किन धेरै टाउको दुखाउनु पर्यो। घर नम्बर के घर नम्बर मैले दिइसकेँ होइन, बनिसक्यो सबै। अर्को नयाँ घर बन्यो, के गर्ने 27-1 देऊ न, 15 बन्यो 15-1 देऊ न, 15-2 देऊ न, सकिगयो त, किन टाउको दुखाइ हो। यस्तो सिस्टम त सरकारले सिक्नु पर्यो नि, थोरोम्यङमा जानु पर्यो, यस्तै यहीमा भने होइन, यस्तै यस्तै राम्रो खालीमा जानु पर्यो। त्यसपछि चिठी पठाउने, पार्सल पठाउने, डेलिभरी गर्ने, खानाको डेलिभरी टक्क भन्ने टाइममा आउनु परेन, फोन उठाएर मेरो त्यो पिपल बोर्डभन्दा अलिकति दायाँ जानुहोस् बायाँ जानुहोस्, फलानु ब्याङ्कभन्दा यता आउनुहोस्, ढुङ्गे युगमै छौँ हामी। एउटा घरको डिरेक्सन दिनलाई 10 चोटि फोन हान्नुपर्छ डेलिभरी गर्ने बोयले, टक्क कुन स्ट्रिट कति नम्बर बिल्डिङ फ्ल्याट, पोखरामा जानु न कति सजिलो छ, पठाउ बोलाउँदा काठमाडौँमा भन्दा 10 गुणा सजिलो हुन्छ। स्ट्रिट नम्बर 15 को यति नम्बरमा आउन सक्यो, कति सजिलो छ। हो, त्यस्तो चाहिँ गर्नुपर्छ, स्ट्रिट नम्बर सिस्टममा जानुपर्छ, लानुपर्छ त्यसलाई। रोको अर्कोमा इक्जाम्पल दिनु, रो भनेको दुई लेनदेखि कति 7 लेनसम्म भने होइन। रो पहिला हामी युनिभर्सिटी जाने है, यही सियुमा चाहिँ नि के भन्छ सामगा किम्बाब खाएर होइन, किम्बाब खाएर जान्थ्यो, 1 2 3 4, 4 लेनको जम्मा, यो हाम्रो युनिभर्सिटीको बिल्डिङ हो है, खतरा छ बिल्डिङ हो। ल 1 2 3 4, 4 लेन छ, त्यही भएर खिल भनेको अथवा तपाईँको रो भन्छ हो, यो चाहिँ वन खिल भनेर रहेछ। ओके, यसरी चाहिँ खासमा रो नै हो, फेङयाङ रो नै हो, यो रो हो, 4 लेनको छ। यसरी चाहिँ हजुरहरूले बुझ्नु सक्नुहुन्छ। त्यसो भए हामीले बुझ्ने 8 लेन अथवा माथि हेरो, 2 देखि 7 लेनसम्म रो, त्योभन्दा पनि सानो खिल कस्तो कस्तो हुँदो रहेछ मैले तपाईँलाई देखाएँ, रियल प्र्याक्टिकलै देखाएँ। एकातिर बिजोरै बिजोर बिल्डिङ नम्बर, यतातिर जोरै जोर बिल्डिङ नम्बर। अङ्ग्रेजीमा चाहिँ नि सानो पहिला लेखेर ठुल्ठुलो ठुल्ठुलो ठुलो लेख्छ, तर कोरियनमा चाहिँ ठुलो एकाइलाई लेखेर सानो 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 गर्दै लेख्छ। सी हुन्छ, गु हुन्छ, गुण हुन्छ। र थोरोम्यङ छुसो अर्थात् स्ट्रिट नेमको सडकको नामबाट हुने ठेगाना थाहा भयो भने, सडकको नाम मात्र छ भने प्याट्टै चाहिँ नि सजिलैसँग ठेगाना पत्ता लगाउन सकिने भएकोले यो एउटा राम्रो प्रणाली हो। मलाई जहाँसम्म लाग्छ हाम्रो देशले पनि यस्तै यस्तै सिस्टमहरू फलो गर्नुपर्छ।
ढुङ्गे युगमा बाँध्ने होइन कि, ढुङ्गे युगमा बाँध्ने होइन। मान्छेले मङ्गल ग्रहमा कसरी बस्ती बसाल्ने भनेर सोचिरहेछ, हामी अझै पठाउ बोलाउन 10 चोटि फोन गर्नुपर्छ होइन। ल आजलाई मैले यही नै गरेँ।